दर्शकवृन्द नमस्कार, म राजेन्द्र राज तिमिल्सिना समाचारालयमा हार्दिक स्वागत छ। समाचार अब विस्तारमा। नेपालको सामरिक महत्त्वको सबभन्दा ठूलो हिस्सा लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायत मूल भागलाई छोडेर नेपाली टोली बाँकी भागमा मात्र सीमा अध्ययन गर्ने 3 वर्षे सम्झौता गरेर भारतबाट फर्किएको छ। भारतको लखनऊमा साउन 29 गते सम्पन्न नेपाल भारत नापी अधिकारीहरूको समिति एसओसी को 13औं बैठकमा यस्तो सहमति भएको हो। सम्झौता अनुसार नदीले विगतदेखि आफ्नो बहाव परिवर्तन गर्दा यताउति भएको हजारौं हेक्टर जमिन र दुवै देशका नागरिकले एक अर्काको भूभागमा भोगचलन गर्दै आएको जग्गाको अब प्राविधिक नापजाँच गरिनेछ। यसका लागि 3 वर्षभित्र सरकारलाई प्रतिवेदन बुझाउने सहमति भएको छ। तर विडम्बना, यो नापजाँचमा हाम्रो मुख्य राष्ट्रिय चासोको विषय रहेको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र भने पर्ने छैन। नेपालको यस्तो महत्त्वपूर्ण भूमिबाट भारतले मानसरोवर जाने बाटो बनाउँदा अर्को छिमेकी चीनले पनि सहमति दिएको छ। नेपालका नेताले कूटनीतिक नोट पठाउने र छोड्ने काम गर्दै आएका छन्। नेपाली कांग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई विधानसम्मत औपचारिक सम्मेलनमा रूपान्तरण गरेको छ। प्रचार प्रसार संयोजक मीन विश्वकर्माका अनुसार समानान्तर भेला गर्नुभन्दा विधान बमोजिम नै कार्यक्रम गर्दै आगामी कार्यदिशा र विचार सम्बन्धी 5वटा महत्त्वपूर्ण नीति पारित गर्न यो निर्णय लिइएको हो। नेतृत्व परिवर्तनभन्दा नीतिगत सुधार र आन्तरिक सुदृढीकरणमा केन्द्रित सम्मेलनसँगै कांग्रेसभित्र रोचक राजनीतिक दृश्य समेत देखिएको छ। पार्टी सभापति शेरबहादुर देउवाको भरमार स्तुति गरेको इतर पक्ष बालेन सरकारमाथि भने आक्रामक रूपमा प्रस्तुत भएको छ। नेता डाक्टर शशाङ्क कोइरालाले बहुमत प्राप्त भए पनि जनपक्षीय काम गर्न नसकेको भन्दै वर्तमान सरकारलाई सिधै काम चलाउको संज्ञा दिएका छन्। बालेन सत्ता 5 वर्ष टिक्नेमा आशंका व्यक्त गर्दै उनले मुलुक जुनसुकै बेला मध्यावधि निर्वाचनतर्फ धकेलिन सक्ने अनौठो चेतावनी पनि दिएका छन्। उत्तरी कोरला नाकाबाट अवैध मालवस्तु ओसार पसार गरेको आशंकामा मुस्ताङ प्रहरीले 8वटा मालवाहक कन्टेनर नियन्त्रणमा लिएको छ। घटनामा भन्सार कर्मचारीको शङ्कास्पद भूमिका र गम्भीर लापरवाही उदाङ्गो भएको छ। भन्सार यार्डमा अनिवार्य जाँच गर्नुपर्ने नियम मिच्दै कर्मचारीकै मिलेमतोमा ती कन्टेनरहरूमा सिधै सिल लगाएर गन्तव्यतर्फ छाडिएको पाइएको छ। प्रहरी निरीक्षक सन्तोष बस्यालका अनुसार मनसुनमा राति सवारी चलाउन निषेध गरिएको नियम लत्याउँदै लुकाई छिपाई जोमसोमतर्फ ल्याउँदै गरेको अवस्थामा गोप्य सूचनाका आधारमा ती कन्टेनर समातिएका हुन्। भन्सार छलीमा कर्मचारीकै प्रत्यक्ष वा परोक्ष संलग्नता देखिएपछि घटनाको अनुसन्धान थप पेचिलो बनेको छ। साउन 30 गतेको दिउँसो 1 बजेतिर दुई निर्दोष किशोर उर्लेको विजयपुरको भेलमा बेपत्ता भएका छन्। पोखरा 14 को विजय बस्तीबाट पोखरा 26 सकनेरीतर्फ जाँदै गर्दा भगवती हाइड्रोपावर नजिकैबाट 14 वर्षका निक्सन गुरुङ र 15 वर्षका ओमन राईलाई खोलाले बगाएको हो। स्याङ्जाका निक्सन र खोटाङका ओमन हाल पोखरामै बस्दै आएका थिए। घटना लगत्तै जिल्ला प्रहरी कास्की, सिसुवा र रामबजारको प्रहरी टोली सहित कुणहरबाट सशस्त्र प्रहरीको गोताखोर टोली उद्धारमा खटिएको छ। खोजी कार्य सहज बनाउन विजयपुर नहरको पानी समेत बन्द गरेर दुवैतर्फ खोजी जारी राखिए पनि बालकहरूको अत्तो पत्तो पाउन सकिएको छैन। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लामो समयपछि हवाई मार्ग हुँदै गृह जिल्ला झापा पुगेका छन्। झापा र इलाममा पार्टीका नेता तथा कार्यकर्ताहरूलाई विशेष राजनीतिक प्रशिक्षण दिन उनी त्यसतर्फ गएका हुन्। गत निर्वाचनमा झापा 5बाट रास्वपा उम्मेद्वार बालेन्द्र शाहसँग पराजित भए यता ओलीमाथि पार्टीभित्रैबाट नेतृत्व छाड्न चर्को दबाब पर्दै आएको छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल सहित अधिकांश शीर्ष नेताहरू उनको नेतृत्वमा पार्टी अघि बढ्न नसक्ने निष्कर्षमा पुगेका छन्। जेनजी आन्दोलन छानबिन आयोगको सिफारिसमा पक्राउ परी अदालतको आदेशबाट रिहा भएपछि ओली पहिलो पटक झापा पुगेका हुन्। नेपाल सरकारले जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई लक्षित गर्दै स्वरोजगार उद्यम सञ्चालनका लागि 50 लाख रुपैयाँसम्मको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने नयाँ व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2083 जारी गर्दै यो कदम चालेको हो।
संशोधित कार्यविधि अनुसार नेपाल सरकार वा तोकिएको निकायबाट प्रमाणित भएका जेनजी आन्दोलनका शहीदका परिवार भनेको पति, पत्नी, छोरा, छोरी, बाबु वा आमा र घाइतेहरूले यो कर्जा सुविधा लिन पाउनेछन्। यो सहुलियतपूर्ण कर्जा अन्तर्गत कृषि तथा पशुपन्छी, घरेलु तथा साना उद्योग, सेवामूलक व्यवसाय, सूचना प्रविधि, पर्यटन, उत्पादनमूलक उद्योग र नवप्रवर्तन स्टार्टअप जस्ता क्षेत्रमा लगानी गर्न सकिनेछ। आन्दोलनबाट प्रभावित परिवार र घाइतेहरूलाई उद्यमशीलता मार्फत आर्थिक रूपमा सबल, सक्षम र आत्मनिर्भर बनाउने सरकारको मुख्य उद्देश्य रहेको अर्थ मन्त्रालयले स्पष्ट पारेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले प्रस्तावित शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेशमा सरोकारवालाहरूसँग प्रत्यक्ष छलफल गर्ने भएको छ। ऐन निर्माण प्रक्रियालाई सहभागितामूलक बनाउने उद्देश्यले मन्त्रालयले शिक्षा संवाद अभियान सञ्चालन गर्न लागेको हो। शिक्षा मन्त्रीको सचिवालयका अनुसार अभियान अन्तर्गत कोशीको विराटनगर, मधेसको जनकपुर, बागमतीको हेटौँडा, गण्डकीको पोखरा, लुम्बिनीको बुटवल, कर्णालीको सुर्खेत र सुदूरपश्चिमको धनगढीमा कार्यक्रम आयोजना गरिनेछ, जसको पहिलो कार्यक्रम विराटनगर स्थित आदर्श माध्यमिक विद्यालयबाट सुरु भएको छ। संवाद कार्यक्रममा मन्त्रीका सल्लाहकार शैलेन्द्र झा र विद्यालय महाशाखा प्रमुख शिव सापकोटा लगायतको उपस्थिति रहने बताइएको छ। कार्यक्रम मार्फत शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक र स्थानीय तहका शिक्षा प्रतिनिधिहरूका प्रत्यक्ष सुझाव सङ्कलन गरी नीति निर्माणमा समेटिने शिक्षा मन्त्रालयले उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको लोकप्रिय पर्यटकीय टापु फ्लोरेस नजिकै साउन 30 गते बिहान गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 49 जनाको मृत्यु भएको छ। भूकम्पका कारण दर्जनौं घर र भवनहरू क्षतिग्रस्त बनेका छन्। राष्ट्रिय प्रकोप न्यूनीकरण निकायका अनुसार भग्नावशेषबाट 13 जनालाई घाइते अवस्थामा उद्धार गरिएकोमा 2 जनाको अवस्था गम्भीर छ। अझै धेरै नागरिक भग्नावशेषमा फँसेको हुन सक्ने आशंकामा उद्धारकर्मीहरूले 2 हेलिकप्टर र 1 विमानसहित खोजी अभियानलाई तीव्र पारेका छन्। युरोपेली सङ्घले समेत स्याटेलाइट मार्फत खोज्न र उद्धारमा सहयोग गर्न प्रस्ताव गरेको खबर छ। बेल्जियमको पूर्वी फ्लेमिस सहर डेन्डरमोन्डेमा एउटा भवन मर्मत सम्भार गर्ने क्रममा निर्माण मजदुरले $1 करोड भन्दा बढी मूल्यको सुनको विशाल भण्डार फेला पारेका छन्। स्थानीय च्यारिटी संस्थाको स्वामित्वमा रहेको उक्त घरको भूमिगत कोठा सेलरमा ढलको पाइप ओछ्याउने काम भइरहेको थियो। सोही क्रममा पर्खालभित्र लुकाएर राखिएका करिब 50वटा सुनका बिस्कुट र सिक्काहरूको थुप्रो भेटिएको हो। आश्चर्यचकित मजदुरहरूले तुरुन्तै खबर गरेपछि स्थानीय प्रहरीले उक्त बहुमूल्य खजानालाई सङ्घीय सरकारको उच्च सुरक्षा सहितको भल्टमा सुरक्षित रूपमा राखेको छ। खजानाको लोभमा अन्य व्यक्तिहरू पुग्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै प्रहरीले उक्त निर्माण स्थलमा नजान सर्वसाधारणलाई चेतावनी दिएको छ। यति ठूलो परिमाणको सुनको वास्तविक कानुनी हकदार को हो र यो कसको हातमा पर्नेछ भन्ने विषय अझै अनुत्तरित रहेको बेल्जियमबाट प्राप्त समाचारमा उल्लेख छ। अब खेलकुद। आगामी 20औं एसियाली खेलकुदमा करातेको काता विधाबाट पनि नेपालले पदकको आशा गरेको छ। जापानको आइची नागोयामा आगामी असोज 3 गतेदेखि हुने एसियाली खेलकुदमा नेपालले महिला एकल र महिला टिम कातामा प्रतिस्पर्धा गर्दैछ। नेपाल कराते महासङ्घका अनुसार महिला एकल कातामा सानुमाया थिङ तथा टिम कातामा सानुमायासँगै मेघा लिम्बू र एलिसा रासकोटी मगरले प्रतिस्पर्धा गर्नेछन्। काता प्रशिक्षक मण्डेकाजी श्रेष्ठको प्रशिक्षणमा टोलीले तयारी गरिरहेको छ। नेपालले पहिलो पटक महिला टिम कातामा एसियाली खेलकुदमा प्रतिस्पर्धा गर्न लागेको हो। राष्ट्रिय खेलकुद परिषदका अनुसार मिसन 2026 अन्तर्गत एसियाली खेलकुदलाई लक्षित गरी लामो समयदेखि बन्द प्रशिक्षण सञ्चालन हुँदै आएको छ। दर्शकवृन्द, तपाईँले यो समाचार बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथसाथै समाचारालय नेटवर्कको अर्को च्यानल पनि छ, समाचारालय पडकास्ट। रोचक प्रस्तुतिका लागि पडकास्टको प्रस्तुति हेर्न र सुन्नका लागि समाचारालय पडकास्ट पनि अवश्य सब्सक्राइब गर्नुहोला र त्यहाँ पनि त्यसबारे कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हवस् त, नमस्कार।